माननीय सभामुख महोदय, आज म यो गरिमामय सदनमा नेपाल सरकार खानेपानी मन्त्रालय र जलस्रोत मन्त्रालयलाई विशेष ध्यान आकृष्ट गर्न चाहन्छु। सभामुख महोदय, हाम्रो देशको कर्णाली प्रदेशका अधिकांश जिल्लाहरूको ग्रामीण क्षेत्रमा स्थानीय जनताहरूले को निजी घरमा निजी शौचालय बनेका छन्, तर ती निजी शौचालयहरूको ढोका खोलेर हेर्दा सभामुख महोदय, ती अधिकांश निजी शौचालयहरूभित्र घाँस, दाउरा, खसी, बोका, पाठा पालेको देखिन्छ। त्यसैगरी सरकारी सबै तहका विद्यालयहरूमा निजी शौचालयहरू बनेका छन्, तर त्यस विद्यालयको विद्यार्थीहरू ती शौचालयको ढोका खोलेर भित्र पस्न सक्दैनन्। त्यो शौचालयभित्रको दुर्गन्ध र फोहोर मैलाले सभामुख महोदय सक्दैनन्। सभामुख महोदय, सबै पानीको अत्यन्त अभावको कारणले यस्तो समस्या उत्पन्न भएको हो। कर्णाली प्रदेशको अत्यन्त भौगोलिक विकटताले ग्रामीण क्षेत्रका जनताहरूको बस्ती पहाडको माथि माथि केही समतल टारभित्र बस्ती बस्छ। सरकारी विद्यालयहरू पनि त्यसैले त्यस्तै निर्माण भएका छन्। स्थानीय पानीका स्रोतहरू अधिकांश सुकिसके त्यहाँ बस्ती भएको ठाउँमा अधिकांश सुक्दै जाने क्रममा छन्। कर्णालीका ग्रामीण क्षेत्रका जनताहरूले आज त शौचालयमा पानीको समस्या भोग्नु परिरहेको छ। सभामुख महोदय, अबको केही वर्षपछि कर्णालीका ग्रामीण क्षेत्रका जनताहरूले पानी खान नपाएर मर्ने अवस्था हुँदैछ। सभामुख महोदय, कर्णालीको भौगोलिक विकटताले गर्दा पानीका ठुला मुहान र खोलाहरू पहाडको ती जनताहरूको बस्तीदेखि धेरै तलबाट पहाडको फेदीबाट बग्ने गर्छ। सभामुख महोदय, ग्रामीण क्षेत्रका जनताहरूले त्यो खोला बगिरहेको खोलाको पानी टुलु टुलु हेरेर बस्नु बाहेक केही छैन। सभामुख महोदय, कर्णालीका जनतालाई न्याय गरियोस्। पानी त्यो बग्दै गरेको खोलाको पानी टुलु टुलु हेरेर बस्ने मात्र होइन, त्यो बग्दै गरेको खोलाको पानी खान पनि पाउनु पर्यो। सभामुख महोदय, नत्र कर्णालीमा पानीको ठुलो ग्रामीण क्षेत्रमा भोकमरी पर्दैछ। त्यसैले अब 82-83 को नीति तथा कार्यक्रम र सिद्धान्त प्राथमिकमा कर्णाली प्रदेशलाई खानेपानीको पहिलो प्राथमिकमा राखियोस्। दैलेख लगायत कर्णालीका 10वटै जिल्लामा ठुला ठुला लिफ्टिङ खानेपानी परियोजना गरी प्रत्येक सरकारी विद्यालय र स्थानीय जनताको घरमा कम्तीमा एक धारा नीति ल्याइयो सभामुख महोदय। त्यसै गरी कर्णाली प्रदेशका सम्पूर्ण जिल्ला हस्पिटलहरूमा आजभोलि सरकारले तोकेको दरबन्दीमा अनुसार एमडी र एमबिबिएस पास गरेका डाक्टरहरू जिल्ला हस्पिटलमा बस्न चाहँदैनन्। लामो काज बिदा लिई बाहिरै बस्ने हुँदा त्यहाँका जनताहरूलाई सानोतिनो रोग लाग्दा पनि धेरै धनराशि खर्च गरी जिल्ला प्रदेश बाहिर उपचार गर्नुपर्ने समस्याले सधैँ पिरलिरहेको छ। सभामुख महोदय, सरकारले कर्णाली प्रदेशमा जाने ती डाक्टरहरूलाई थप आकर्षित सुविधा दिने प्रबन्ध गराई ती डाक्टरहरूलाई आफ्नो कार्य अवधिभरि जिल्लामै बस्ने वातावरण गरियो। सभामुख महोदय, कर्णालीका हरेक जिल्ला हस्पिटलहरूमा रक्त सञ्चार केन्द्र अनिवार्य स्थापना गरियोस्। यो वर्षको नीति तथा कार्यक्रममा यो मैले कहीँ देखेन र यो प्रश्न उठाएँ सभामुख महोदय। त्यसै गरी पालिकाका स्वास्थ्य उपचार केन्द्रहरूमा सर्पदंश उपचार केन्द्र र आइसियु भेन्टिलेटर र सो सम्बन्धित चिकित्सकहरूलाई को व्यवस्था पनि गर्ने नीति बनाइयो। सभामुख महोदय, माथिल्लो कर्णाली, जुम्ला, हुम्ला, डोल्पा, मुगु, कालीकोटमा चौरी गाई लगायत दुग्धजन्य जनावरहरूको राम्रो हाल पालन भइरहेको छ। साथै त्यहाँ उनजन्य पशुपालनको पनि राम्रो व्यवस्था भइरहेको छ। नेपाल सरकारले त्यहाँ प्रशस्त छुर्पी उद्योग कारखानाहरू हाल खोल्नुपर्छ। साथै त्यहाँ जनताहरूलाई उनबाट हाल बनाइरहेको रैथाने सिप प्रयोग गर्दै राडी, पाखी, गलैँचा, स्वेटर आदि गम्फोहरू बनाउने गरिरहेका छन्। त्यसलाई नेपाल सरकारले आधुनिकीकरण गरी उद्योग कारखानामा लगी उद्योग कारखानाबाट ती उनजन्य सामग्रीहरू प्रशस्त उत्पादन गर्न सके। कर्णालीको मुगु जिल्लामा रहेको रारातालले अब लाखौँ हजारौँ पर्यटकहरू आगमन गर्दैछ र त स्वदेशी तथा विदेशीहरू त्यो रारा हेर्न आउने पर्यटकले त्यहाँको उत्पादित छुर्पी र उनजन्य सामग्रीलाई प्रशस्त किनी र ती सामग्रीहरू स्वदेश तथा विदेशमा प्रशस्त निर्यात हुने हुँदा त्यहाँको जनताहरूको आर्थिक राम्रो लाभ हुनेछ सभामुख महोदय। त्यसै गरी तल्लो कर्णालीको दैलेख, सुर्खेत, सल्यान, जाजरकोट, रुकुम पश्चिममा असला माछा लगायत माछाका सबै प्रजातिको राम्रो उत्पादनको सम्भावना भएकोले कृषि मन्त्रालय र नेपाल सरकारले त्यहाँका जनतालाई माछा पालनमा व्यावसायिक उत्पादनमा गरी आर्थिक आत्मनिर्भर गराउने वातावरण तयार गरियोस्। यो वर्षको नीति तथा कार्यक्रममा राखियोस्। कृषि मन्त्रालयले सुन्तलालाई राष्ट्रिय फल घोषणा त गर्यो, तर सुन्तला राम्रो उत्पादन हुने दैलेख जिल्लालाई आजसम्म कृषि मन्त्रालयले चिन्न सकेको छैन, प्रधानमन्त्री आधुनिकीकरणले पनि छुन सकेको छैन सभामुख महोदय। त्यसैले सुन्तलालाई राष्ट्रिय एकीकृत कृषि आधुनिकीकरण कार्यक्रममा राखियोस् र दैलेखमा उत्पादन भएको त्यो सुन्तलाले कम्तीमा नेपालका 15 जिल्लाको माग पुरा गर्न सक्छ भन्ने कुरा पनि म राख्न चाहन्छु। दैलेखमा पेट्रोल खानी उत्खनन र अन्वेषण भइरहेको छ। उत्खननपछि त्यहाँबाट निस्केको पेट्रोल ग्यास ओसार पसार गर्ने मुख्य सुर्खेत सदरमुकामदेखि दैलेख नारायण नगरपालिका जोड्ने 67 किलोमिटर सडक आज पनि अत्यन्त साँघुरो र एक लेनको छ। त्यहाँबाट निस्किएको पेट्रोल अथवा ग्यास ठुला ठुला मालवाहक गाडीमा ओसार पसार गर्नुपर्ने अवस्था छ।
माननीय सदस्य, यहाँको निर्धारित समय सकिएको छ।
सभामुख महोदय, विडम्बना, राष्ट्रिय गौरवशाली योजना पेट्रोल खानी उत्खनन भइरहेको दैलेख जिल्लामा मुख्य सडक एक लेनको हुनु अत्यन्तै विडम्बना भएकोले अब 82-83 को सङ्घीय बजेट विनियोजन हुँदा सो सडक दुई लेन बनाउनको लागि पुग्ने रकम छुट्याइयोस् भन्ने कुरा सभामुख महोदय मार्फत म सरकारलाई ध्यान आकृष्ट गर्न चाहन्छु। हवस् त, धन्यवाद।